वैशाख 9 गते गोरखापत्रमा प्रकाशित लोकसेवाको लागि वस्तुगत प्रश्नहरू। प्रश्न नम्बर 1, जलवायु परिवर्तनको असर न्यूनीकरण तथा वन्यजन्तु संरक्षण गर्ने उद्देश्यका साथ जैविक विविधता रेड पाण्डा थार अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना कहाँ गरियो? दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका, खोटाङ जिल्लामा। कहिले गरियो? विक्रम सम्वत 2083 वैशाख 4 देखि 6 गतेको बिचमा। त्यसै गरी दोस्रो प्रश्न हाम्रो, एसियाली विकास ब्याङ्क एडिबीले सन् 2026 अप्रिलमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति प्रतिशत रहने प्रक्षेपण गरिएको छ? यसको उत्तर 2.7%। त्यसै गरी तेस्रो प्रश्न, प्रतिनिधि सभाको उपसभामुख पदमा चयन हुन सफल प्रतिनिधि सभा सदस्य को हुन्? रुबी कुमारी ठाकुर। कहिले भने चैतको 27 मा। यसकै साथ चौथो प्रश्न, चर्चित बलिउड तथा पार्श्व गायिका आशा भोसलेको निधन कहिले भएको हो? सन् 2026 अप्रिल 12 तारिक। त्यसै गरी पाँचौँ प्रश्न, स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2082 कसलाई प्रदान गरिएको हो? उत्तर रहेको छ डाक्टर उमाकान्त तिवारी। छैटौँ प्रश्न, नेपालमा तेस्रो पुतली गणना अभियानको सञ्चालन अवधि कुन हो? उत्तर सन् 2025 मार्च 3 देखि 31 तारिकसम्म। यसको थिम रहेको छ बटरफ्लाई म्याराथन। क्वेसन नम्बर 7, नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? उत्तर विक्रम सम्वत 2047 चैतको 4 गते। क्वेसन नम्बर 8, पारदर्शिताको प्रवर्धन गरी प्रभावकारी सरकार बनाउने उद्देश्यका साथ ओपन गभर्नमेन्ट पार्टनरसिपको स्थापना कहिले गरिएको हो? 2011 सेप्टेम्बर 20 को दिन। त्यसै गरी क्वेसन नम्बर 9, नेपालको पूर्वी तराईमा बोलिने झागड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ? उत्तर द्रविड। क्वेसन नम्बर 10, डाक्टर महेश राज पन्त सम्मान 2082बाट सम्मानित हुने व्यक्तित्व को हुन्? उत्तर प्रधानाध्यापक सुरेन्द्र केसी। त्यस्तै क्वेसन नम्बर 11, नासाद्वारा चन्द्रमाको लागि पठाइएको आरोहण अन्तरिक्ष यान अभियान पुरा गरी कहिले पृथ्वीमा फर्किएको हो? सन् 2026 अप्रिल 10। त्यसै गरी क्वेसन नम्बर 12, नेपालको पहिलो उप प्रधानमन्त्री को हुन्? शैलजा आचार्य। प्रश्न नम्बर 13, ताइक्वान्डो खेललाई आधिकारिक रूपमा ओलम्पिकमा कहिलेदेखि समावेश गरिएको हो? सन् 2000 को सिडनी ओलम्पिकदेखि। क्वेसन नम्बर 14, हाल गैर आवासीय नेपाली सङ्घ एएनआर को अध्यक्षमा को चयन हुनुभएको छ? उत्तर डाक्टर हेमराज शर्मा। प्रश्न नम्बर 15, डार्विनको प्राकृतिक छनौटको सिद्धान्त भनेको के हो? उत्तर बढी उन्नतशील जीवको छनौट र कम उन्नतशील जीवको विनाश प्रकृतिबाट हुने प्रक्रिया। क्वेसन नम्बर 16, जापानी भाषामा प्रकाशित पहिलो नेपाली कृति सेतो बाघ हो भने कोरियन भाषामा प्रकाशित पहिलो नेपाली कृति कुन हो? उत्तर रहेको छ पल्पसा क्याफे। त्यसै गरी क्वेसन नम्बर 17, सरकारले आफ्नो सयौं दिने कार्यसूची अनुसार तयार पारेको राष्ट्रिय प्रतिबद्धताको मस्यौदामा आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? उत्तर रहेको छ 3000 अमेरिकी डलर। अनि यो कहिले चाहिँ प्रस्तुत भएको हो? विक्रम सम्वत 2083 वैशाख 1 गते। क्वेसन नम्बर हाम्रो सक्यो, वैशाख 9 गतेको सक्यो। अब हामी जाऊँ वैशाख 16 गते प्रकाशित वस्तुगत प्रश्नहरू। यस क्रममा पहिलो प्रश्न, प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगिता 2026 को उपाधि विजेता टोली कुन हो? त्रिभुवन आर्मी क्लब। प्रश्न नम्बर 2, सशस्त्र प्रहरी बल नेपालको 13औं महानिरीक्षकमा नियुक्त हुन सफल व्यक्तित्व को हुनुहुन्छ? उत्तर नारायण दत्त पौडेल। कहिले नियुक्ति हुनुभएको? 2083 वैशाख 14 गते। प्रश्न नम्बर 3, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा 2083 वैशाख 15मा सार्वजनिक वार्षिक राष्ट्रिय लेखा अनुमान अनुसार अब 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.85%। यो चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा प्रकाशित रहेको छ। क्वेसन नम्बर 4, सञ्चार प्रविधिका क्षेत्रमा ठूलो उपलब्धि हासिल गर्दै हालै कुन देशले विश्वकै पहिलो प्री 6G प्रशिक्षण नेटवर्क सञ्चालनमा ल्याएको छ? एन्सर रहेको छ चीन, 2026 अप्रिलबाट। क्वेसन नम्बर 5, कर्मचारीलाई योग्यता, क्षमता, कार्य सम्पादन, अनुभव र दक्षताका आधारमा एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने वा जिम्मेवारी दिने प्रक्रियालाई के भनिन्छ? उत्तर रहेको छ मेरिटमा आधारित सरुवा तथा पदस्थापन। क्वेसन नम्बर 6, भोदी खेल विशेष गरी कुन जाति समुदायसँग सम्बन्धित रहेको छ? उत्तर रहेको छ थारू समुदाय। प्रश्न नम्बर 7, 20औं NNIPA sports award 2082 अन्तर्गत सर्वोत्कृष्ट खेलाडीको अवार्डबाट सम्मानित हुने खेलाडीको को हुन्?
पुरुषतर्फ स्यानुक श्रेष्ठ र महिलातर्फ एरिका गुरुङ। पुरुषतर्फ स्यानुक श्रेष्ठ चाहिँ टेबल टेनिसको र महिलातर्फका एरिका गुरुङ चाहिँ कराते तर्फबाट। त्यसै गरी अर्को क्वेसन हाम्रो, सरकारले समस्याग्रस्त सहकारीका कति रुपैयाँसम्म बचत भएका सदस्यलाई बचत तथा कर्जा सुरक्षण कोष मार्फत रकम फिर्ता गर्ने निर्णय गरेको छ? उत्तर रहेको छ 5 लाख रुपैयाँसम्म। त्यसै गरी क्वेसन नम्बर 9, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व पनि भनिन्छ? भण्डारखाल पर्व। The dark cloud नामक औपन्यासिक कृतिका सर्जक को हुन्? बङ्गलादेशी लेखिका जहाँ आरा। नेपाल नगरपालिका सङ्घको हाम्रो 11औं क्वेसन रहेको छ, नेपाल नगरपालिका सङ्घको 33औं स्थापना दिवसका अवसरमा उत्कृष्ट नगरपालिका पुरस्कार 2082बाट कुन नगरपालिकालाई सम्मानित गरिएको छ? उत्तर रहेको छ मन्थली नगरपालिका, रामेछाप जिल्लाको। प्रश्न नम्बर 12, निवृत्त भरण पेन्सन लिने सेवाग्राहीले घरैबाट पेन्सन नवीकरण गर्न सक्ने गरी ई पेन्सन प्रमाणीकरण प्रणालीको सुरुवात कहिले गरिएको हो? उत्तर रहेको छ विक्रम सम्वत 2082 चैतको 27 गते। प्रश्न नम्बर 13, सरकारले तर्जुमा गरेको 100 दिने कार्यसूची अनुसार आगामी 5 वर्षमा कति रोजगारी सिर्जना गर्न लक्ष्य रहेको छ? उत्तर रहेको छ 15 लाख। प्रश्न number 14, Vindhyavasini life time achievement award 2082बाट सम्मानित हुने कलाकार को हुनुहुन्छ? उत्तर रहेको छ शम्भुजित बास्कोटा। त्यसै गरी प्रश्न नम्बर 15, पहिचान विशेष सम्मान 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ? उत्तर रहेको छ प्रज्ञा बैरागी पाइला। प्रश्न नम्बर 16, हालै सरकारले नागरिक एपमा कुन कुन व्यक्तिगत पञ्जीकरणका सूचना एकीकृत गर्ने प्रक्रिया अघि बढाएको छ? उत्तर रहेको छ जन्म, विवाह र सम्बन्ध विच्छेद सम्बन्धी दर्ता। प्रश्न नम्बर 17, नेपाली चिकित्सा जगतमा आधुनिक शल्यक्रिया र न्युरो सर्जरी सेवाको जग बसाल्ने विशिष्ट चिकित्सक दिनेशनाथ गङ्गोलको निधन कहिले भएको हो? विक्रम सम्वत 2083 वैशाखको 8 गते। त्यसै गरी प्रश्न नम्बर सकेको छ। अब हामी जाऊँ वैशाखको 23 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नहरू। प्रश्न नम्बर 1, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? 28,500 मेगावाट। प्रश्न नम्बर 2, म्याराथन इतिहासमै सबभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? उत्तर रहेको छ सेबास्टियन सावे, केन्याको हुनुहुन्छ। प्रश्न नम्बर 3, नेपालको वर्तमान आर्थिक स्थिति पत्र 2083 अनुसार कुल ग्राहक उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? उत्तर रहेको छ 25.2%। प्रश्न नम्बर 4, विक्रम सम्वत 2084 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2517औँ बुद्ध जयन्ती मनाइयो। 2517औँ बुद्ध जयन्ती मनाइयो। प्रश्न नम्बर 5, प्रज्ञा पुरस्कार 2082 कसलाई प्रदान गरियो? प्रधानाध्यापक अभि सुवेदीलाई। प्रश्न नम्बर 6, नेपाल सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्च स्तरीय छानबिन आयोग गठन गरेको छ? उत्तर रहेको छ सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी। आयोगको गठन चाहिँ विक्रम सम्वत 2083 वैशाख 2 गते भएको हो। प्रश्न नम्बर 7, नेपाली कला साहित्य डक्टम प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? उत्तर रहेको छ रुकुमको पूर्ण ओलीलाई। त्यसै गरी प्रश्न नम्बर 8, T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने पहिलो खेलाडी को हुन्? उत्तर रहेको छ लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर हुन्। प्रश्न नम्बर 9, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न AAFC महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? उत्तर रहेको छ जापान। त्यसै गरी प्रश्न नम्बर 10, रन फर नेपाल नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? उत्तर रहेको छ पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। प्रश्न नम्बर 11, बेजिङमा आयोजित 21 किलोमिटरको हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवकृति रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? उत्तर रहेको छ 50 मिनट 26 सेकेन्ड।
प्रश्न नम्बर 12, सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? उत्तर रहेको छ 15 वर्ष। प्रश्न नम्बर 13, नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? उत्तर रहेको छ वैशाख 7 गते। त्यसै गरी प्रश्न नम्बर 14, रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचकाङ्क 2026मा नेपाल कति स्थानमा पर्न सफल भएको छ? उत्तर रहेको छ 87औं स्थानमा। प्रश्न नम्बर 15, अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? उत्तर रहेको छ मई 1मा।